चुतिया साथी।
हजुर।
अब त दसैँ पनि आउन आँट्यो, घर कहिले जाने हो त हामी?
जाम्ला नि त, घर सँगै जाम्ला नि त, हुँदैन?
सँगै त जाने हो, एउटै गाडीमा त जाने हो।
ल, अनि अब यस्तै छ, अब तिमी नि होस्टेल जाऊ, धेरै टाइम भइसक्यो है।
अब होस्टेल जाने हो।
हस्, ल ल ल, हस् जाउँ है, Bye bye.
बाई बाई।
लपरो लपरो लपरो।
होइन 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 होइन, के हो केटा यार, के यार?
मोला मन पराउँछ छैन, हात मात्रै हिँड्दै थिएछ क्या।
त्यसलाई साह्रो मन पराउँदैन यसले।
के छ कुरा अगाडि बढाउ त।
होइन यार, त्यस्तो
हेर त मोला लजाएको, हेर त मायामा परिसक्यो।
साथी हो नि मेरो, के
देखे साथी यसरी परेर हिँड्ने साथी यस्तो हुन्छ।
साह्रो मन पराउँछ यसले।
परेको भने किन डराउँछस्?
होइन क्या, परेकै छैन क्या केटा हो यार, म तिमीलाई किन
तेरो दाइसँग मास्टर प्लान छ, म परेको हो भने फ्याट्टै गरेर भोलि प्रपोज गरिहाल्ने। हेर त यसको जिन्दगी बनेन अहिले।
होइन होइन, डर लाग्छ भने फेरि।
बेलामा विचार गर है केटा, बेलामा विचार गर।
बेलामा विचार गर, भोलि अकला फर्किँदैन। हेर फेरि अर्कैले फेरि उडाइदिएला फेरि।
उडाइदियो।
होइन, अर्कोलाई त म कहाँ उडाउनु दिन्छु त? अनि भोलि नै, ल भोलि नै म प्रपोज जान्छु, तर यो चाहिँ हेल्प गर्नु पऱ्यो केटा मलाई।
हेर छैन तेरो साथी यहाँ, ल हिँड प्लान देखाउन।
ल, Okay okay okay.
भूमिका के गर्दैछौ तिमी?
हजुर हजुर हजुर, यहाँ हेर न, सूचना आएछ नि, त्यही पढ्दैछु नि म त।
ओहो, एकदम गहिरो गम्भीर सूचना पो रहेछ त।
एकदम एक्जामको।
सुन न, तिमीसँग एकदमै महत्त्वपूर्ण कुरा पो गर्नु छ।
भन त।
कुरा अब के भन्दाखेरि, अब तिमी र अमृत एकदमै मिलनसार साथी रहेछौ, हरेक कुरामा सरसहयोग गरेको हामीले देख्यौँ पनि, उसले पनि भन्दै थियो। अनि अब भोलि ठ्याक्क राखीको अवसर पनि परेको रहेछ। अब यतिका वर्ष साथ सहयोग गरेर यति मिलनसार साथी त हेर त, दाजु बहिनी दिदी भाइ भयो भने त कति रमाइलो हुन्छ।
त्यस्तो हो र? अमृत र म त एकदम मिल्ने साथी हो।
खै राखी बाँधिदिनु भन भनेर भन्दै थियो के अरे।
राखी नै भन्यो?
अँ
त्यस्तो त नभन्नुपर्ने हो, साथी मात्रै हो।
हामी सानैदेखि यस्तो जुट्टी यार हो, हामी झुट बोल्छौँ, हामी अमृतको जुट्टी साथी हो हामी।
अँ अँ सँगै।
म पनि साथी त साथी हो, मसँग त झुट नबोल्नु पर्ने हो, त्यस्तो नभन्नुपर्ने हो।
धरो धर्म हो, कहाँ त्यस्तो हुन्छ।
धर धर्म, तिमी मेरो बहिनी जस्तो मान्छे, म तिमीलाई ढाँट्छु त? अमृतले त्यस्तै भने हो कि।
ढाँट्न त ढाँट्दैनौ, तर अमृतमा पनि मेरो फुल विश्वास छ नि त। उसले त्यस्तो नभन्नुपर्ने हो, एकदमै क्लोज साथी हो हामी।
तिमीलाई मेरो विश्वास छैन, म तिमीहरूको कति केयर गर्छु, कति ख्याल राख्छु।
विश्वास त अब छ गर्ने हो।
अनि लु भोलि है त, भोलि फिक्स कुरा हो एकदम।
अब उसले चाहन्छ नै भने त ठिकै छ, म बाँधिदिन सक्छु।
उसले एकदम चाहन्छ, ऊबाट एकदम एग्री हो। यत्तिको भएपछि केटी त फ्याट्टै पट्टिहाल्छ अनि पट्टिन पाइबस्छ तेरो।
हो ट्याक्कै अनि ल यो चस्मा चाहिँ गिफ्ट, ल ल।
ल अब यसको त्यसलाई यति राम्रो केटी कहाँ उडाउनु दिन्छु त है मैले। चस्मा दियो, अब केटी पनि मैले उडाउने हो।
यस्तो धेरै यस्तरी प्रपोज हान्यो भने त आहा। हँ, किन?
Thank you यार।
ल।
स्त्री लम्पट।
साथी मौसम यस्तो सुहाना छ, जाउँ न त चिया खान।
म जान्न यार, पेट दुखिरहेछ।
ओ यार, ओए भात खानु जाउँ यार।
म जान्न यार, पेट दुखिरहेछ यार।
ओए साथी यार, बिहान चिया खान पनि गइनस्, भात खान पनि गइनस् अरे, खाजा खान त हिँड अब।
जान्न यार, म त खाजा खान पनि यार, पेट दुखिरहेछ यार।
ल ल मुला, मान्छेलाई राम्रो भनेर कहाँ हुन्छ र, नखाइ नखा मर।
पेट त के खाएर दुख्थ्यो नि, यस्तो ह्यान्डसम छु। आज राखीको दिन केटीहरूले राखी बाँध्यो भने फेरि।
के गर्ने होला त, यसलाई बाहिर निकाल्न सकिएन, के गरी निकाल्ने त?
यस्तो छ नि, त्यसको एउटा क्रस छ नि
ए अँ त्यो
त्यसलाई भनौँ होइन, त्यो निक्लेन आज पक्कै त्यसले राख्यो भनेर ननिक्लेको हामीलाई पनि थाहा छ।
अँ लाखेस् त्यसलाई आज फसाउनु पर्छ, त्यसलाई जसरी पनि राखेर बनाउने आज।
समातेर भए पनि बनाउनु पर्छ ल।
हेलो,
कहाँ छौ? तिम्रो त पेट दुखेको छ अरे, चिया खान जाऊँ भनेको, आउँछौ र एकछिन?
के को पेट दुख्नु नि, आइहाल्छु नि म। मलाई फटा केटाहरूले बोलाउँदा म जान्छु, अब पो जान्छु त। मायाले बोलायो मलाई, मायाले बोलायो, मायाले बोलायो मलाई, मायाले बोलायो। अब पो जाने हो त ढिलो गरेर। पर्फ्युम पो लाउन बिर्सेछु त यार। ओहो, लाउनु पर्यो यार, दुबईबाट ल्याइदिएको पर्फ्युम पो हो त यार, यसले प्रयोग गर्ने खाले पर्फ्युम पो हो त यार यो। अब यति भएपछि त बोलायो मलाई, मायाले बोलायो। मायालु तिमी कता छौ, मायालु तिमी कता छौ।
हेर, तिमीलाई त त्यसले पहिलादेखि नै बहिनी बनाउँछु भन्थ्यो होइन, हो त्यही भएर अघि तिमीले चिया पकाएर दिन्छु भन्दाखेरि ठ्याक्क आएको। ल त्यो त्यहाँ छ। फुलोका तारोका सबका किनार। ल कङ्ग्रेचुलेसन। ल बहिनी।
अघिसम्म त पेट मात्रै दुखेको थियो, अहिले त टाउकै फुट्ला जस्तो भयो।
ल ल ल, ओए ओए, बस बस बस। ल।
राखीलाई बिजनेस बनाउने केटीहरू।
हेर भूमिका, पैसा त कमाउनु पर्यो, अब यसै बसेर हुन्न। म चाहिँ आज राखी रहेछ नि त, म चाहिँ केटालाई फ्लर्ट गर्छु, यसो यता बोलाउँछु, अनि त चाहिँ राखी लगाइदिएँ होइन, राखी लगाइदिएपछि त अब कसैले केही गर्नु सक्दैन नि त, अनि हामी राखी लगाइदिउँ, पैसा झिक्ने।
राखी लगाएपछि त दिनु पनि परिहाल्यो बहिनी भनेपछि त।
बहिनी ल। हेलो, एकचोटि आउनुहोस् न प्लिज।
यो मैयाहरू किन बोलायो?
तपाईँको हात कस्तो राम्रो के।
हो, हेर न त हात त। ओए ओए ओए, के हो यो? के हो बाटो हिँडेको मान्छेलाई बोलाएर यस्तो गर्ने तिमीहरू? ल specially guys, thank you for watching this vlog त होइन भिडियो। अब भाइन्सहरू के भन्नु, यसो इन्टरटेनिङको लागि चाहिँ बनाइयो होइन।
वाचिङ this नि वाचिङ।
वाचिङ this that जेसुकै भने पनि ग्रामर यस्तै हो होइन, के रियाक्ट नगरिदिनु होला। सबजना ठिङ्ग परेर बसिरहेछन्, तर एकदमै हामीले रमाइलो पनि गऱ्यौँ। सर्ट टाइममा यति भिडियो पनि बनायौँ है। अनि मलाई यो कुराको इन्फर्मेसन चाहिँ मलाई भन्दाखेरि अब यता साथीहरूलाई धेरै कुरा थाहा छ, के भनिदिन्छ नि यिनीहरूले।
स्वदेश तथा विदेशमा रहनुहुने हाम्रो दाजुभाइ तथा दिदीबहिनी अनि जो जो हुनुहुन्छ सबैलाई ह्याप्पी रक्षाबन्धन।
सबैलाई ह्याप्पी जनै पूर्णिमा, ह्याप्पी रक्षाबन्धन। ल अनि यो भिडियो सबैलाई मन परेमा सबैजनाले के गर्नु पर्यो साथीहरू? लाइक, comment, share अनि सब्सक्राइब हान्नु होला।
Like, comment, share, subscribe. Bye.
By.